राेशन खत्री चितवनको गैरहनी स्थित माध्यमिक विद्यालय गवहीमा कक्षा 10मा पढ्नुहुन्छ। 17 वर्षीय राेशन प्लेन बनाउने विद्यार्थीका रूपमा चिनिनुहुन्छ। राेशनले रातो चन्द्र सूर्य अङ्कित नेपाली झण्डा सहित हवाईजहाज बनाउनु भएको छ। स्कुलमा विज्ञान प्रतियोगिता हुँदा हवाईजहाज बनाउने कल्पना गर्नुभयो। चितवन जिल्लाव्यापी प्रतियोगितामा जाँदा एकजना साथीले ड्रोन बनाएको देखेपछि उहाँमा त्यस्तै केही नयाँ चिज बनाउने हुटहुटी जाग्यो। त्यसपछि युट्युबमा खोज्न थाल्नुभयो। खोज्दै जाँदा हवाईजहाज बनाएको फेला पार्नुभयो। यो त नयाँ काम हो भन्ने लागेर उहाँले हवाईजहाज बनाउनु भएको हो। युट्युब हेरेर बनाउँदा उहाँलाई करिब एक महिना जति लाग्यो। उहाँले हवाईजहाज बनाउन thermocol, brushless motor, propeller, remote, receiver आदि प्रयोग गर्नुभएको छ। केही सामान चीनबाट समेत मगाएको उहाँ सुनाउनुहुन्छ। राेशनले बनाउनु भएको जहाज 22 सिएमएचको छ। यो हवाईजहाज 7 किलोमिटर टाढा र 15 मिनटसम्म आकाशमा उड्न सक्ने उहाँको दावी छ।
उड्यो उड्यो, अहिले चाहिँ उड्यो, ल उड्यो उड्यो। यो त रियल प्लेन जस्तै देखिरहेको छ अहिले त। हेर्नु न, केही फरक छ त अनि? केही फरक छैन, रियलै जस्तो छ नि। कस्तो यार, यस्तो बनाइदियो खुसीले यार।
तर क्यामेरा जडान नगरिएकाले आँखाले भ्याउने दूरीसम्म मात्र उडाउने गरिएको छ। हवाईजहाज बनाउँदा सुरुमा बिग्रियो, त्यसैले 32,000 रुपैयाँ लागेको, नत्र 25,000मै तयार गर्न सकिने उहाँ बताउनुहुन्छ। खत्री भविष्यमा इन्जिनियर बन्न चाहनुहुन्छ। उहाँ भन्नुहुन्छ, हाम्रो देश कृषि प्रधान हो, त्यसैले मलाई मल छर्न सक्ने ड्रोन बनाउने इच्छा छ। शिक्षक र बुबाको सहयोगबाट हवाईजहाज बनाउन सकेको उहाँ बताउनुहुन्छ। राेशनले यसअघि विज्ञान प्रदर्शनीमा सहभागी हुँदा झार काट्ने, प्लास्टिकबाट पेट्रोल उत्पादन गर्ने र बाढी आउँदा सूचना दिने यन्त्र समेत निर्माण गरेर देखाउनु भएको थियो। त्यसबापत पुरस्कार समेत पाउनु भएको थियो।
आइडिया चाहिँ हाम्रो स्कुलमा एउटा चाहिँ साइन्स प्रतियोगिता थियो, अनि हामी चाहिँ नगरमा उहाँ जिल्लामा गएको थियौँ भरतपुर। अनि यहाँ चाहिँ एकजनाले ड्रोन बनाएको देखेँ, अनि ड्रोनभन्दा अलिकति युनिक चिज बनाउन थाल्दाखेरि चाहिँ अनि इन्टरनेटमा खोज्दाखेरि चाहिँ प्लेन चाहिँ देखेँ, अनि प्लेन बनाउन थालेँ। 3000 एमएच भइदियो भने चाहिँ आधी घन्टा उड्थ्यो, यो चाहिँ 22 एमएच भएर चाहिँ 15 मिनट चाहिँ फ्लाइ गर्छ। यसको चाहिँ अब रेन्ज चाहिँ 7 किलोमिटर भन्छ होइन, तर यो चाहिँ अब क्यामेरा जडान नभएको कारणले चाहिँ आँखाले देख्नेसम्म उड्न सक्छ। यसमा चाहिँ थर्मोकोल, ब्रासलेस मोटर, प्रोपेलर अनि रिमोट रिसिभर अनि लिपो ब्याट्रीहरू। यो चाहिँ अब यसको खासमा बनाउँदाखेरि चाहिँ यसको अराउन्ड 25,000 जति लाग्छ, तर मैले त अब सुरु सुरुमा सिक्दाखेरि चाहिँ अलिकति बिग्रियो होइन, त्यस्तै 31-32 हजार जति चाहिँ लाग्यो लगानी। कृषिको लागि चाहिँ हाम्रो देश कृषि प्रधान देश हो नि त, त्यसैका लागि चाहिँ हामीले चाहिँ एउटा ठुलो ड्रोन हुन्छ, अब यो मलसल छर्ने ड्रोन चाहिँ बनाउन इच्छा छ।
प्रधानाध्यापक ऋषिप्रसाद खनालका अनुसार राेशन कक्षाको औसत विद्यार्थीमा पर्नुहुन्छ, तर प्राविधिक विषयमा अत्यन्तै चासो राख्ने विद्यार्थी हुन्। उहाँ भन्नुहुन्छ, उनी भविष्यमा इन्जिनियर बनेर देशको सेवा गर्न चाहन्छन्। माध्यमिक विद्यालय गवही चितवनको गैरहनी नगरपालिका वडा नम्बर 13मा रहेको छ। यो विद्यालय 2014 सालमा स्थापना भएको हो। यहाँ नर्सरीदेखि कक्षा 12सम्म पढाइ हुन्छ। खनालका अनुसार सबै कक्षाका गरी 550 विद्यार्थी यहाँ पढ्नुहुन्छ। कक्षा 11 र 12मा व्यवस्थापन विषय पठन पाठन हुन्छ।